किनभने श्री स्वस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तो नबोलाएको गोमा ब्राह्मणीको भोजमा जाने चलन पुण्य गौतमको छैन। भएको घटना म तपाईँलाई विस्तृत बताइदिन्छु। आज पनि मलाई दर्जनौँ अफरहरू आउँछ। कतिपय अफर त यस्तो हुन्छ कि पत्रकार मित्रहरूले त्यो बनाउनुहुन्छ, म पत्रकार छ पानी र माछाको सम्बन्ध बनाएको पुण्यदायी भनेर कहिलेकाहीँ यसो फुलले होइन पत्थरले हान्दा पनि म त्यति माइन्ड गर्दिनँ। त्यसकारण 10 दिन अगाडि उहाँले अफर दिनुभयो, 10 या 7 दिन अगाडि। मैले भने उहाँले एउटा अर्को रोल भन्नुभएको थियो, ल आज तपाईँलाई म सेक्रेट सबै बताइदिन्छु। मैले I'm so sorry, त्यो रोल म गर्न सक्दिनँ किनभने म कलाकार होइन भने। मैले मेरी बासैको निम्ति अथवा अरू सिरियलको निम्ति पनि उहाँहरूले दिएको रोल म गर्दिनँ, यो कुरा पनि तपाईँलाई थाहा होला। म जहाँबाट उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। यो मेरो अहङ्कार हो या यो यथार्थको स्वीकारोक्ति हो। उहाँहरूले त्यही दिन अथवा त्यसकै सेरोफेरोमा आफ्ना सबै दुई चारजना त्यो टिमका साथीहरूले के गर्नुभएको छ, टिकटक हाल्नुभएको छ। अर्जुन सापकोटाजीले सुटिङ रिपोर्ट भनेर भिडियो बनाउनु भएको छ, त्यहाँ मलाई प्राथमिकताका साथ देखाउनु भएको छ। कलाकार कल्पनाशीलताले उहाँलाई कस्तो सोच आएछ एक दिन भने, सुत्नु भएछ निन्द्रा लागेन रे, पुण्य गौतम मन्त्री हुने हो भने यो देशमा के होला भन्ने इमेजिन गरेर उहाँले एउटा स्क्रिप्ट लेख्नुभयो। कोहिनूर हिरा बनेर नबिक्ने हुन सक्दिनँ म बिक्न चाहन्छु, म फलाम जस्तो बन्न चाहन्छु भन्नुभयो। र मैले एउटा महसुस चाहिँ के गरेँ भने सरलपन, सोझोपन, इमान्दारिता या अपमानको कुरो हुँदो रहेछ।
मेरो अनलाइन टिभी।
दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। यतिखेर हामीसँग तपाईँले निकै नै चिन्नुभएको, तपाईँले धेरै ठाउँमा उहाँका अन्तर्वार्ताहरू हेर्नुभएको छ, विभिन्न विषयमा बोल्ने गर्नुहुन्छ। पुण्य गौतम मसँग हुनुहुन्छ। यतिखेर लोकदोहोरी क्षेत्रमा पछिल्लो समय गीतहरू यति धेरै बनेका छन्, गीत सङ्गीतको क्षेत्रमै धेरै बनेका छन् र लोकदोहोरीमा अझ बढी बनेका छन्। हजुरलाई जाडो भयो होला मेरो पछ्यौरी लिस्यो भन्ने गीत एउटा लोकदोहोरी गीत, अत्यधिक हिट गीत, अहिलेको सन्दर्भमा 1 करोड भ्युज पुगिसकेको छ, भावना म्युजिकको युट्युबमा छ। यसै गीतको भिडियोको कलाकार पनि हुनुहुन्छ पुण्य गौतम। अहिले करोड क्लबको सेलिब्रेसनमा हामी छौँ। यति भन्दै गर्दा करोड क्लबको सेलिब्रेसन गर्दै गर्दा त्यो इभेन्ट ठ्याक्कै त्यो केक काट्ने समयमा चाहिँ पुण्य गौतम आउने क्रममा अलिक ढिलो भयो, अलिक पछि आइपुग्नु भयो र अहिले हामीसँग हुनुहुन्छ। केही कुराहरू गर्नुहुन्छ उहाँले। म केही कुराहरू अलिक विशेष गरी आज चाहिँ भिडियोमा धेरै भिडियोमा देख्नुहुन्छ के उहाँलाई कलाकारकै रूपमा पारिश्रमिक दिएर भिडियोको लागि बोलाइन्छ अथवा आफै पुग्नुहुन्छ पुण्य गौतम? कतिले आफै पुग्नुहुन्छ, आफै आउनुहुन्छ, आफै खेल्नुहुन्छ, आफै आएर बस्दिनुहुन्छ भन्ने पनि आरोप लगाउँछन्। यो पनि कुरा क्लियर हुनेछ। पुण्यजी, धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। र आज म अलिकति ढिला भएँ, मेरो पोलिटिकल मिटिङहरू थियो, त्यसकारण म ढिला भएँ र निम्ताउनु भयो, निम्ताएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र करोड क्लब भनेर आजकल भनिन्छ, म चाहिँ करोड भ्युजको सलामी खायो भन्छु। अब करोडबाट करोडौँ हुँदैछ, जस्तो 2 करोड 3 करोड पुग्यो, नेपालको जनसङ्ख्याभन्दा धेरै 4, 5, 6 करोड पुग्यो भने त्यसलाई करोडौँ भ्युज भनिन्छ। बिलियन त नेपालबाट जाँदैन भ्युज, अहिले मिलियन गएको छ। बिलियन जान त कि अब हामी जस्ता मान्छे भोलि प्राइम मिनिस्टर भएर अमेरिकी राष्ट्रपतिलाई एक थप्पड लगाउनु पर्यो, अपमान गर्नु पर्यो, नत्र नेपालबाट कुनै पनि भिडियो बिलियन चल्दैन। र मिलियन क्लबमा चाहिँ प्रवेश गरेको छ, 10 मिलियन क्रस गरेको छ। म यो सम्पूर्ण टिमलाई पछ्यौरी लिसिएको होल कलाकार, प्रडक्सन टिम, डिरेक्टर सबैलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। र माफ गर्नुहोला पत्रकार महोदय, म विशेष अतिथिको रूपमा त्यहाँ गएको हुँ। कलाकार हुने योग्यता दक्षता नभएको हुनाले विशेष अतिथिको रूपमा निम्ताइँ, धेरैचोटि रिक्वेस्ट गरेको हुनाले गएँ र मैले कुनै रोल पनि गरेको होइन, पुण्य गौतम नै भएर देखा परेको छु। नेपाली चार्ली च्याप्लिन र म गएका छौँ। र कलाकारको रूपमा देखिनको लागि विशेष योग्यता चाहिन्छ, त्यो ममा छैन। र त्यसपछि अब तपाईँले जहाँसम्म भन्नुभयो बोलाएर नबोलाएर आदि इत्यादि कुरो, यो ठुलो कुरो भएन। किनभने श्री स्वस्थानी व्रत कथाको कपिल ब्राह्मण जस्तो नबोलाएको गोमा ब्राह्मणीको भोजमा जाने चलन पुण्य गौतमको छैन।
ओके, यसै गीतका मोडल र निर्माता पनि हुनुहुन्छ विमल अधिकारी।
हजुर
अहिले केही भन्दै गर्दा पत्रकारहरूले प्रश्न गर्दै गर्दा तपाईँलाई पुण्य गौतम पनि एक भाइरल मान्छे हो, उहाँ कलाकार होइन, अब तपाईँहरूले तपाईँ भाइरल मान्छे लिएर बनाउँदिनँ भन्दै गर्दा उहाँलाई लिनुभएछ नि भन्ने प्रश्नमा चाहिँ मैले बोलाएको होइन भन्नुभयो।
हजुर हजुर
त्यसकारण नबोलाइकन पुग्नुभयो त पुण्य गौतम भन्ने चाहिँ भयो कि तपाईँलाई ठ्याक्कै नबोलाएरै तपाईँ पुग्नुभयो कि अथवा कसले बोलायो, बोलाउनु चाहिँ कसले बोलाएछ, टिमभन्दा बाहिरकोले बोलायो कि?
हजुर। Point to be noted.
मैले बोलाएको होइन, ठिकै कुरा होला। उहाँले होइन मलाई कसैले बोलायो र बोलाउने मान्छे अहिले तपाईँहरूले पत्रकार मित्रहरूले भेटिहाल्नुभयो। एउटा सञ्चारकर्मी जो म्युजिक भिडियो पनि निर्माण गर्नुहुन्छ र यो टिमसँग पनि सम्बद्ध हुनुहुन्छ, त्यसकारण भएको घटना म तपाईँलाई विस्तृत बताइदिन्छु। आज पनि मलाई दर्जनौँ अफरहरू आउँछ। कतिपय अफर त यस्तो हुन्छ कि पत्रकार मित्रहरूले त्यो बनाउनुहुन्छ, म पत्रकार छ पानी र माछाको सम्बन्ध बनाएको पुण्यदायी भनेर कहिलेकाहीँ यसो फुलले होइन पत्थरले हान्दा पनि म त्यति माइन्ड गर्दिनँ। त्यसकारण उहाँले मेरो सदाशयतालाई राम्रै ठानेर 10 दिन अगाडि उहाँले अफर दिनुभयो, 10 या 7 दिन अगाडि।
ए।
मैले भने उहाँले एउटा अर्को रोल भन्नुभएको थियो, ल आज तपाईँलाई म सेक्रेट सबै बताइदिन्छु। मैले I'm so sorry, त्यो रोल म गर्न सक्दिनँ किनभने म कलाकार होइन भने। मैले मेरी बासैको निम्ति अथवा अरू सिरियलको निम्ति पनि उहाँहरूले दिएको रोल म गर्दिनँ, यो कुरा पनि तपाईँलाई थाहा होला। म जहाँबाट उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ। यो मेरो अहङ्कार हो या यो यथार्थको स्वीकारोक्ति हो। म पुण्य गौतमकै रूपमा खडा हुन्छु र विशेष अतिथि नै बनेर जान्छु। यसमा मलाई उहाँहरूले बकाइदा बोलाएको दुई तिनवटा प्रमाण म तपाईँलाई दिन्छु। उहाँहरूले त्यही दिन अथवा त्यसकै सेरोफेरोमा आफ्ना सबै दुई चारजना त्यो टिमका साथीहरूले के गर्नुभएको छ, टिकटक हाल्नुभएको छ। अर्जुन सापकोटाजीले सुटिङ रिपोर्ट भनेर भिडियो बनाउनु भएको छ, त्यहाँ मलाई प्राथमिकताका साथ देखाउनु भएको छ। अनि त्यहाँ अर्जुनजीले मैले तपाईँले देखाउनु भयो भिडियो हेरेँ, अर्जुनजीले चाहिँ अलिकति त्यसलाई ड्यामेज कन्ट्रोल गर्नुभएको छ, होइन उहाँलाई बोलाइएको हो भन्ने डिप्लोमेटिक भाव पनि त्यहाँ सम्प्रेषण गरेको तपाईँले देखिहाल्नुभयो। त्यसकारण उहाँ कलाकार हो जो मित्रले त्यसो भन्नुभयो। अब यस्तो हो के उहाँलाई मेरो फोन नम्बर थिएन होला, मेरो उहाँसँग सम्पर्क थिएन होला। मैले अधिकारीज्यू त अधिकारीज्यू, उहाँ जस्तै नाम भएको अर्को पोलिटिकल अधिकारीज्यूलाई चिन्थेँ। खास भन्ने हो भने म धेरै कलाकारलाई चिन्दिनँ पनि, सरी टु से, यो भन्नै पर्छ मैले।
विमल अधिकारीलाई चिन्नुहुन्थेन त्योभन्दा अगाडि?
होइन उहाँलाई भनेको होइन, मैले उहाँलाई लक्षित गरेको होइन। उहाँ त धेरै वर्षदेखि हुनुहुँदो रहेछ, उहाँलाई चिन्न लागेको पनि 2-4 महिना मात्रै भयो है। फेरि यो कुरा म ढाँट्दिनँ, किनभने अब मैले चिन्न कसैलाई सकिनँ भने अथवा कसैले मलाई चिन्न सक्दैन भने त्यो कसैको दोष हुँदैन के, त्यसमा बरु आफ्नो कमजोरी हुनसक्छ।
ए। हुँदैन।
म कलाकारलाई बहुत सम्मान गर्छु, इज्जत गर्छु, कलाकारको तारिफ गर्छु, कलाको पारखी हुँ, कलाकार होइन। त्यसकारण त्यो मेरो नजानी गाउँको बाटो जस्तै थियो, अहिले अलिअलि बामे सर्दैछु। तर कुरा चाहिँ के हो भने युज एन्ड थ्रोको नीति लिनु हुँदैन। काम चलिन्जेल भाँडो, त्यसपछि आफल तेरो ठाँडो भने जस्तो, अनि चुसेर आँप जब तपाईँ चुस्नुहुन्छ कोया फ्याँक्ने भने जस्तो, त्यो युज एन्ड थ्रो गर्ने कुरो चाहिँ हुनु हुँदैन एउटा डिग्निफाइड पर्सनलाई। अर्को कुरो, उहाँहरूले त पुण्य गौतम भन्ने नाम दुई ठाउँमा मेन्सन गर्नुभएको छ। एउटा नेपालीमा लेख्नुभएको छ, तल स्क्रिनसट राखेर हेर्न सक्नुहुन्छ, भोलि के गर्नुहुन्छ थाहा छैन मलाई, प्रतिशोधमा जान पनि सम्भावना हुन्छ। माथि पनि लेख्नु भएको छ बकैदा, दुई दुई ठाउँमा नेपाली र अङ्ग्रेजी दुवै ठाउँमा मेन्सन गर्नुभएको छ। PUNYA space GAUTM search गरेँ भने अथवा पुण्य गौतम नेपालीमा लेखेँ भने स्क्रोल गर्दा त्यो भिडियो माथि नै आउँछ। त्यस कारणले मैले यति भन्छु कि मलाई लाग्यो उहाँहरूले बहुत चतुर्याइ गर्नुभयो, लाजवाफ।
अब अर्को प्रश्नमा जाउँ ल। जस्तो यदि तपाईँ म आफूलाई कलाकार होइन भन्ने ठान्नुहुन्छ भन्दा भन्दै म्युजिक भिडियोमा किन त्यसरी गएर खेल्नुहुन्छ त? तपाईँ भन्नुहुन्छ म कलाकार त होइन, तर तपाईँ फेरि एकपछि अर्को भिडियोमा किन देखिने त?
हजुर, यस्तो जस्तालाई तस्तै ढेँडालाई निस्तै, टिट फर ट्याट, जस्तो प्रश्न त्यस्तै जवाफ दिउँ है त। तपाईँ एउटा अनुभवी खारिएको पत्रकार हुनुहुन्छ, रङ्गपीठमा तपाईँहरूको आफ्नै नाम छ, सोहरत छ, प्रतिष्ठा छ, इतिहास छ तपाईँहरू सबै पत्रकारहरूको। मैले यसलाई यसरी जवाफ दिन्छु, मैले भनिरहेको छु म कलाकार होइन, मलाई किन बोलाइन्छ? नम्बर 1। मैले भनिरहेको छु म पुण्य गौतम विशेष अतिथि बनेर मात्रै देखा पर्छु, स्पेसल गेस्टको रूपमा त्यो गीतको प्रमोसन होस् अथवा त्यो भिडियोको प्रमोसन होस्, त्यो सिरियलको प्रमोसन होस् भनेर पुण्य गौतमकै अवतारमा देखा पर्छु। त्यो दिन पनि भएको के भने यो अतिभो भन्ने एनटिभीबाट बज्ने एउटा सिरियल छ प्रसारण हुने, त्यहाँ चाहिँ उहाँले मलाई उहाँको कवि कल्पनाशीलताले, कलाकार कल्पनाशीलताले उहाँलाई कस्तो सोचाएछ एक दिन भने, सुत्नु भएछ निन्द्रा लागेन रे, पुण्य गौतम मन्त्री हुने हो भने यो देशमा के होला भन्ने इमेजिन गरेर उहाँले एउटा स्क्रिप्ट लेख्नुभयो। मलाई त्यो ठिकै लाग्यो, किनभने जुन भविष्यवाणी भ्लादिमिर जेलेन्स्कीको निम्ति धेरै अगाडि सर्भेन्ट अफ पिपुलबाट गरिएको थियो, तपाईँलाई थाहा छ नि, युक्रेनमा, पछि उहाँ आफै राष्ट्रपति हुनुभयो। कहिलेकाहीँ यस्ता स्पोन्टेनियस तपाईँको दिमागमा आएको झिल्काहरूले काम गरिरहेको हुन्छ र उहाँले मलाई त्यसमा भन्नुभयो, म पुण्य गौतम नै बनेर त्यहाँ यसो झलाकझुलुक देखा पर्दै थिएँ, मेरो मोबाइल अफ भयो, यतिसम्म भयो कि नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीको कहाँ समेत तारन्तार फोन आयो, यहाँ अनलाइन टिभीको मित्र हुनुहुन्छ, उहाँको एकजना भाइ दिपकजी हुनुहुन्छ, दिपक भाइ हामी सहित अब त्यहाँ मिडियाकर्मीहरू सहित हामी त्यहाँबाट गुटुटु गयौँ। मैले त भनेको थिएँ चार्लीजी अरू मिडियाकर्मीलाई राति भयो नजाउँ कि क्या हो भने, होइन दाइ होइन दाइ, त्यो उहाँहरूको सुटिङ बिग्रिन्छ। अनि मैले त्यो भाइलाई पनि फोन गरेँ जो हेलो टिभीसँग सम्बन्धित, हेलो टिभीको मित्रसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। म फेरि सबैको तीन पुस्ते जन्मकुण्डली नाम याद गरेर हिँड्दिनँ कि, माफ गर्नुहोला। अनि म कलाकारिताको मान्छे नहुनाले मलाई सबैको बायोडाटा पनि थाहा हुँदैन। अनि मैले उहाँलाई भने, ए भाइ म नआउँदा हुँदैन भने, रात परिसक्यो, यति टाढा छ नेपाल टार, त्यो धर्मस्थलीको त्यो घरमा म नआउँ भने, होइन दाइ आउनै पर्छ, तपाईँ जसरी पनि आउनुपर्छ, प्लिज आइदिनु होला, सबैले तपाईँको वेट गरिरहेछन् भन्नुभयो। तपाईँले त्यो हेर्नुहोस् त्यो भिडियो आज पनि गएर कतिपय धेरै नयाँ शैली लगायतका मिडियाहरूले अनलाइन टिभी लगायतकोले राखेको छ। मलाई त्यहाँ कति सम्मान गरिएको छ, खुद विमलजीले के भन्नुभएको छ त्यो भिडियोमा हेर्नुहोला, अञ्जलीजीले के भन्नुभएको छ, अब त्यसको जवाब त्यो फुटेज पनि तपाईँले राख्नुहोला। म तपाईँलाई टाइम लाइन दिन्छु, त्यो सुटिङ भएको दिनमा भिडियोहरू आएको छ, रातो पर्दा नयाँ शैली लगायतका टेलिभिजनहरूले खिचेका छन्, पुन्टे अनलाइन हेलोमा पनि छ, गएर हेर्नुहोला विमलजीले त्यो दिन के भन्नुभएको छ, आफ्नो प्रश्नको खण्डन उहाँले आफै गर्नुभएको छ। फेरि म उहाँको त भाइ हो, बुद्धि बङ्गारा भर्खरै आएको होला, उहाँलाई माया गर्छु, उहाँको प्रगतिको कामना गर्छु, उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। उहाँले कति वार्म welcome गर्नुभएको छ, उहाँ आइदिनाले कति हामी धन्य भयौँ, उहाँलाई बोलाएका छौँ भनेर भन्नुभएको छ त्यहाँ।
तर प्रसङ्ग त्यो रहेछ, तर आज उहाँले चाहिँ पुण्यजी नबोलाउँदै आउनुभयो खेल्नुभयो भन्दै गर्दा त्यो तपाईँलाई अपमान हुन्छ, तपाईँको भ्यालु क्रिएट हुँदैन भने सञ्चारकर्मीको कन्सर्न चाहिँ तपाईँ किन जानुहुन्छ त?
हजुर,
तपाईँ भन्नुहुन्छ म मन्त्री बन्ने ल्याकत राख्छु, तर हाम्रो खालि कन्सर्न चाहिँ यदि तपाईँ पिएचडी स्कलर होल्डर भन्नुहुन्छ, तपाईँको मान मर्दन हुँदैन, त्यहाँ अपमान हुन्छ, भ्यालु क्रिएट हुँदैन भने किन गएर खेलिदिनुहुन्छ त भन्ने चाहिँ हाम्रो प्रश्न।
यस्तो राजनीति गर्नेहरूको हृदय विशाल हुन्छ, सानातिना कुरालाई ड्याम केयर गर्ने हाम्रो चलन हुन्छ। मैले तपाईँलाई अघि नै भनिहालेँ, दुनियाँमा डोनाल्ड ट्रम्पको जति अपमान कसको भयो होला त? भन्नुभन्दा एक महिना अगाडिसम्म अमेरिकाका 10 बेइज्जतीला मान्छेको सूचीमा सबैभन्दा एक नम्बरमा नाम उहाँको छापेको थियो। कसको अपमान भएको छैन? नेल्सन मण्डेलाको, नेपालको प्रधानमन्त्रीज्यूको, हर कसैको पब्लिक फिगरको, नेसनल फिगरको सम्मान पनि हुन्छ, अपमान पनि हुन्छ। तपाईँले यस्ता भिडियो देख्नुभएको छ, पुण्य गौतम जिन्दाबाद जिन्दाबाद भनेर सुकुम्बासी बस्तीमा जाँदा मेरो जय जयकार भएको, जबकि म आफै त्यत्रो प्रशंसाको कारण लज्जित भएँ। पठाओवालाको आन्दोलनमा जाँदा मलाई उचालेर कुनै त्यहाँ मानव राष्ट्रपति नै आयो जस्तो सम्मान गरेको पनि तपाईँले देख्नुभयो। मलाई फेरि सम्मान वा मानको कुनै त्यस्तो ठुलो अर्थ राख्दैन, म आध्यात्मिक मान्छे होइन, तर श्री स्वस्थानी व्रतकथा सुरु भएको छ, म जालन्धर जस्तो छलकारी पनि होइन, जस्तै महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्छ। र त्यही श्री स्वस्थानी व्रतकथामा तपाईँले हेर्नुभएको छ नि, देवादिदेव महादेव भनिने महादेवको दक्ष प्रजापतिले यति धेरै अपमान गर्नुभएको छ कि त्यति धेरै अपमान त प्रधानमन्त्रीज्यू वा मलाई पनि सोसियल मिडियामा गरिएको छैन। र अर्को कुरा पनि तपाईँलाई थाहा छ, इन्डियामा सबैभन्दा बढी अपमान नरेन्द्र मोदीको गरिन्छ, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। र सबैभन्दा चर्को सम्मान पनि तिनै मान्छेको हुन्छ। न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू हुन्छ, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। र यो मलाई अलिकति के रमाइलो लाग्यो भने कतै कलाकारहरू बहुत चलाख हुन्छन्, ट्यालेन्टेड पनि हुन्छन्, सृजनशील हुन्छन्। अब उहाँ भाइ बहिनीहरूले यसो त गर्न खोज्नु भएको होइन, अब गीत त व्यापक गइरहेको छ, अझ जाओस् भन्नको लागि 10बाट 20 मिलियन पुगोस्, 30 मिलियन पुगोस्, 3 करोड 4 करोड 5 करोड पुगोस् भन्नको लागि अब हामीले यति बोलेपछि त पुण्य गौतम पोलिटिक्स गर्ने मान्छे अलिकति एग्रेसिभ नेचरको छ, यसको विषयमा उसले वक्तव्यबाजी गर्छ, दह्रो खरो कुरा बोल्छ, त्यसपछि त्यसको जवाफ दिने, झन् कन्ट्रोभर्सीमा पार्ने, झन् स्क्यान्डल पब्लिसिटी स्टन्ट गर्ने, गसिपमा आउने, त्यसपछि भिडियो झन् बवाल जान्छ, नहेर्नेले पनि खोज्दै हेर्छन्। उहाँले एक्सको छम्बाको विषयमा प्रतिक्रियात्मक टिप्पणी गर्दा 4 लाख भ्युजको सलामी खाएको भिडियो आज करोडको क्लबमा छिर्न छिर्न खोजिसकेको छ। हात्ती गइसक्यो, पुच्छर मात्रै अड्किएको छ, केही दिनपछि त्यसले पनि करोडको सलामी खानेछ, करोड क्लबमा प्रवेश गर्नेछ। मलाई यस्तो लाग्छ कि उहाँहरूले जे गर्नुभयो त्यसमा म त्यति नाराज छैन, म मान वा अपमान बोध गरेर हिँड्ने मान्छे पनि होइन। म त समुद्र मन्थन गर्दा यो पछ्यौरी लिसियोको समुद्र मन्थन गरियो, त्यहाँबाट अमृत आयो, उहाँहरूले पिएर धन्य हुनुभयो। हलाल कालकुट विष केही आएको छ भने मलाई पिउन दिनुहोस्, म पिएर नीलकण्ठ हुन्छु। अनि द्वापर युगमा श्रीकृष्णलाई पनि सेमन्तक मणि चोरेको आरोप छ, त्यो कुरा तपाईँलाई थाहा छ, किच्चकले कति गाली गरेको छ। म यो आध्यात्मिक मान्छे भएर भनेको होइन। र दुनियाँमा गौतम बुद्धलाई त अपमान मात्रै होइन, अङ्गुलीमालले मार्नको निम्ति खुँडा बोकेर गएको छ।
पछि ऊ आफै बुद्धम शरणम गच्छामि भन्दै बुद्धको शिष्य अनुयायी बनेको छ। त्यसकारणले गर्दाखेरि आजको मान भोलि सम्मान हुनसक्छ, भोलि यस्तो दिन आउनेछ। यो मेरो भविष्यवाणी हो, डायरी लेख्नुहोस्। उहाँहरूले भिडियो सेयर गरेर भन्नुहुनेछ कुनै बेला पुण्य गौतमसँग हामी पनि कुम जोडेर देखा परेका थियौँ नि। दिनहरू सधैँ उस्तै रहँदैनन्, दारीहरू फुल्छन्, दारीहरू फुल्छन्, बुढो हुनुपर्छ।
अवश्य पनि।
कलाकारिताको राप र ताप, सबै मान्छे अमिताभ बच्चन हुँदैनन्, कोही मान्छे दीपक तिजौरी पनि हुन्छन्। टपोरी टाइपका अभिनयमा पनि जानुपर्छ, स्टारबाट झरेर आइजी से हवलदार हो गया। कोही मान्छे तपाईँलाई थाहा छ आशिकी वानको किस्सा त तपाईँलाई थाहा छ नि, त्यसको नायक को रे आशिकी वानको?
अब त्यताभन्दा पनि पुरानो ग्रन्थको पनि यहाँ सुन्नु, यहाँ सुन्नु न,
हो राहुल राय। राहुल रायको समय सलमान खानको भन्दा व्यस्त थियो, तर आज राहुल राय नेपाली फिल्म इन्डस्ट्रीले बोलाओस् भनेर गरिरहनु भएको छ।
हामीले हलिउड बलिउडतिर त्यो कम्पेयर गर्ने भन्दा पनि हामीले यो एउटा म्युजिक भिडियोको प्रसङ्गमा जस्तो तपाईँको मानमर्दनको र भ्यालु क्रिएटको कुरा गर्दाखेरि जस्तो पारिश्रमिक दिएर तपाईँलाई खेलाइया हो कि बिना पारिश्रमिक?
हजुर हजुर, कलाकार नभएको हुनाले, विशेष अतिथि भएको हुनाले पारिश्रमिकले अभिनन्दन ती मान्छेलाई गरिनुपर्छ र गरियोस् जो साँच्चै कलाकार हुन्छन्। म एकदम इज्जतका साथ, सम्मानका साथ म हर्षित पनि छु। म हार्दिक बधाई दिन चाहन्छु पछ्यौरी लिस्यो टिमलाई, समग्र कलाकार टिम, अर्जुन भाइ, अञ्जली बहिनी, विमल भाइ, सबैलाई म बधाई दिन्छु।
एक रुपियाँ पारिश्रमिक आएन हजुरलाई?
उहाँहरूले जे दाम नाम कमाउनु भएको छ, इज्जत कमाउनु भएको छ।
होइन, त्यहाँ कोरसलाई पनि पैसा धेरै दिएको कुरा आइरहँदाखेरि हजुरले पाउनु भयो कि पाउनु भएन?
त मैले भनिहालेँ, पुण्य गौतमले जे कुरोको पनि सपाट जवाफ दिँदैन, जुङ्गा चलो कुरा बुझ्यो, कलाकारले पारिश्रमिक लिन्छन्, म विशेष अतिथि हुँ।
तपाईँ विशेष भूमिकामा हुनुहुन्थ्यो। विमलजीसँग भेट्नुभयो त?
आवश्यक पऱ्यो भने भेटिन्छ, जहाँ पनि भेटिन सक्छ, आवश्यक परेन भने भेटिँदैन, त्यो ठुलो कुरो भएन। र अर्को कुरो, कसैले मलाई भेट्न चाहन्छ भने मेरो फोन ओपन छ।
मन दुख्छ त्यस्तो भन्दा? तपाईँको मन दुख्छ जस्तो नबोलाइकन आएर खेलेको भन्दा मन दुख्छ त्यस्तो भन्दा चाहिँ?
होइन, मैले कुरा बुझिसकेँ, म पनि त्यति लाटो मान्छे होइन, सोझो जस्तो देखिन्छु तर धेरै सोझो त छैन होला, दबदबेको लात्रो जस्तो पनि छैन, जङ्गलमा सोझो रुख काटिन्छ भनिन्छ। उहाँहरूलाई थाहा छ पुण्य दाइले खासै यो सम्मान दियो भने, आजकल ट्रेन्ड के छ भने सम्मान दियो भने त्यो कुरा बरु सेलाउँदै जान्छ। उहाँलाई यसो घोचपेच गऱ्यो भने उहाँ उत्तेजित भएर वक्तव्यबाजी गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यसपछि भिडियो हिट हुन्छ भन्ने उहाँहरूलाई लाग्यो। अथवा यस्तो पनि हुनसक्छ, त्यहाँ कमेन्टमा मोर देन 70% मान्छेले मलाई कम्प्लिमेन्ट दिएका छन्, पुण्य गौतमको कारण भिडियो हेर्न आएको भन्ने कुरोले उहाँलाई अलिकति घोच्यो कि मलाई चाहिँ घोच्दैन है, मलाई केही त्यस्तो लाग्दैन। र एउटा कुरा के भने जसको टिकटकमा 40-50 के अरे एउटै ह्यासट्याग 40 मिलियन, अब नेपालको जनसङ्ख्या जम्मा 3 करोड छ, मेरो टिकटकको मात्रै ह्यासट्यागको गर्नु हो भने 80 मिलियन हुन्छ।
भन्नुभयो नि,
अब युट्युबको कुरै छोड्नुहोस्, 50-60 हजार भिडियो मेरो छ, फेसबुकमा त्यत्तिकै छ। मलाई लाग्छ अब म चुपचाप गएर राजनीतिक फिल्डमा खटिएँ भने पनि मिडियामा अब कहिल्यै देखिनँ भन्ने भीष्म प्रतिज्ञा गरेँ भने यो अहङ्कार होइन, मेरो भिडियो जीवनभर डाउनलोड गरिनेछ र मलाई छायामा पर्न दिइने छैन। यति भिडियो छ कि एउटा मानिसलाई 5वटा जुनी लिनुपर्छ, 500 वर्ष चाहिएला मेरो भिडियो हेर्न, त्यति धेरै लाखौँ लाख भिडियो कोही ठग लाइफमा छ। र म आज पनि दाबी गर्छु, म र मिस्टर साई अथवा मिस्टर खनाल जोसुकै हिँडौँ, टिन एजमा बिलो अफ 16मा जाउँ कलेजमा, मलाई भन्दा बढी उहाँलाई चिन्नु हो भने म उहाँहरूको दास बन्न तयार छु।
उद्देश्य एउटा बाटो अर्कै भएन पुण्य सर। तपाईँको उद्देश्य राजनीतिमा तपाईँको एउटा अग्रगमन छलाङ मार्ने छ, तपाईँ फेरि म कलाकार होइन भन्नुहुन्छ, अतिथि भूमिकामा यसरी जानुहुन्छ भनेपछि यो म्याचै भएन क्या।
होइन, यसलाई अलिकति यो कुरा म रियलाइज गर्छु, मबाट कमजोरी पनि भएको छ। र मैले मूल बाटो प्रस्थान गर्दा म 441 केन्द्रीय कमिटी सदस्यमा मनोनित भएको मान्छे, कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएको मान्छे, मेरो नाम त्यतिखेर स्टेप डाउन मलाई गरिँदाखेरि मैले के गरौँ त? एकातिर मैले PhD पुरा गर्ने मेलोमेसो गरेँ, त्यसले मलाई लाभै गर्यो। अर्कोतिर मैले हेर्नुहोस्, मलाई सबभन्दा गौरव के लाग्छ भने मैले कान्तिपुर टेलिभिजनका सुधीर शर्माजी सम्पादक हुनुहुन्छ मेरो समकालीन, गगन थापा उमेरमा म र उहाँ उस्तै हो, म राजनीति गर्दा उहाँ राजनीतिमा आउनुभएको थिएन। हामीले 52 ठक्कर 53 घुस्सा खाएका छौँ। कतिपय साथीले भन्नुहुन्छ तपाईँ सस्तो हुनुभयो, म त जर्ज बर्नार्ड शाहलाई सम्झिन्छु, उहाँलाई कसैले भनिदियो, पार्लियामेन्टमा हुनुहुन्थ्यो, तपाईँ गहिराइमा डुब्नुहुन्न। उहाँले भन्नुभयो गहिराइमा डुबेपछि मोती टिप्न सक्नुपर्छ अथवा टिपिएन भने निसासिएर मर्छ, म त सतहमा तैरिन्छु। उहाँलाई भनियो सस्तो हुनुभयो, उहाँले भन्नुभयो कोहिनूर हिरा बनेर नबिक्नी हुन सक्दिनँ, म बिक्न चाहन्छु, म फलाम जस्तो बन्न चाहन्छु भन्नुभयो। र मैले एउटा महसुस चाहिँ के गरेँ भने सरलपन, सोझोपन, इमान्दारिता या अपमानको कुरो हुँदो रहेछ।
कसैलाई पनि आवश्यक भन्दा ज्यादा समय वा इज्जत दियो भने त्यसले टाउकोमा टेक्दो रहेछ। बब मार्लीले सायद ठिकै भनेका थिए, बफेलो सोल्जर्स जस्तो महान गीत गाउनेले। र मेरो वास्तवमा भन्ने हो भने यो रेस्टिङ प्लेस मात्रै हो, मेरो मूल गन्तव्य राजनीति हो र म कलाकार भएको छैन। मैले कलाको इज्जत गरेको, कलाकारलाई सम्मान गरेको, तपाईँहरूसँगको मित्रतालाई कायम गरेको, रिन्यू गरेको हो।
हस्, thank you, धेरै कुरा क्लियर भयो, thank you.
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई thank you so much भन्न चाहन्छु।
Thank you.